हजुरको पेज मोनिटाइज भइसक्यो अनि एक दिन अचानक मोनिटाइजेसन डिसेबल्ड। यो भिडियो हेरेर यो मिस्टेक नगरेको भए हुन्थ्यो भनेर पछि रिग्रेट हुन्छ। आज म हजुरलाई सिकाउँछु अर्निङ्स किल गर्ने गल्तीहरू अनि सेफ रहेर कसरी ग्रो गर्ने। यो हेरेर हजुर भन्नुहुन्छ, यस, यो मिस्टेक म गर्न सक्दिनँ। Welcome to day 17 of Facebook Master Class. Let's celebrate first. र हामी आजको यो टपिकमा इन्टर गरिसकेका छौँ, जुन Facebook monetization mistake that kill your earnings रहेको छ। के के कुरालाई हामीले अभोइड गर्ने भनेर। Why most monetized pages fail? सुरुमा त यो कुरा गरौँ। मोनिटाइजेसन पाउनु इजी छैन, तर मेन्टेन गर्न अझै गाह्रो छ। फेसबुक डेली बिहेभियर मोनिटर गर्छ, कति भिडियो ओरिजिनल छ, रिटेन्सन कस्तो छ, एड्स एब्युज भयो कि छैन। One wrong habit equals to long term damage. यो मिस्टेक एकदम छोटो टाइममा पैसालाई इफेक्ट गर्न सक्छ, तर रिकभर गर्न महिनौ लाग्छ। र mistake number 1, reused or copied content. टिकटकबाट download गरेर अपलोड, वाटरमार्क पनि हटाउनु भएको छैन, फेसबुकलाई थाहा भइहाल्छ, जसको कारण रिजल्ट आउँछ लो आरपिएम, लिमिटेड एड्स अनि मोनिटाइजेसन रिमुभल। ओरिजिनल एक्सप्लानेसन बिना clips equals to complete danger. इक्जाम्पलमा हेर्ने हो भने ओरिजिनल भिडियो 20 मिनटको कन्टेन्ट फेस प्लस भोइसको बनाउनुहोस्। टिकटक डाउनलोड नो भोइस राख्नु भएको छ भने त हाई रिस्क। त्यसै कारणले एउटा रुल सम्झिनुहोस्, always add your own voice or explanation यदि भिडियो डाउनलोड गर्नुभएको छ भने पनि। तर I recommend video पनि ओरिजिनल नै बनाउनुहोस्। र मिस्टेक नम्बर 2, क्लिकबेट र मिसलिडिङ टाइटल्स। टाइटलमा भनेको छ "अर्न 1 लाख टुडे", भिडियोभित्र बेसिक इन्फो मात्र छ। रिजल्ट अडियन्सले लिभ गर्छ, रिटेन्सन डाउन हुन्छ, अल्गोरिदमले पनिस गर्छ र Facebook watch time first check गर्छ। फेक प्रमिस भनेको आरपिएम ड्रप हो। र रुल यसमा सम्झिनुहोस्, अनेस्ट टाइटल र क्लियर एक्सपेक्टेसन राख्नुहोस्। यो मिड रोलमा एड आयो भने remind audience retention matters, clickbait avoid गर। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। र मिस्टेक नम्बर 3मा जाउँ हामी, जुन रहेको छ टु मेनी एड्स। अब एड्सको ग्रिडले कन्टेन्ट मार्न सक्छ, किनभने ओभर मिड रोल प्लेसमेन्ट भयो भने अडियन्स इरिटेट हुन्छ, वाच टाइम घट्छ र आरपिएम त ड्रप भइहाल्छ। फेसबुक अटोमेटिकल्ली एड्स कन्ट्रोल गर्छ if abuse detect भयो भने त्यो अवस्थामा। र टिपलाई हेर्ने हो भने one ad per 5 to 7 minute राख्नुहोस् बिगिनर्सको लागि र एभोइड गर्नुहोस् फुल एड ओभरलोडलाई। र मिस्टेक नम्बर 4, पोलिसी इग्नोरेन्स। पोलिसी नपढ्ने क्रिएटर्स सबैभन्दा रिस्की हुन्। कमन भाइलेसन्समा copyright music, hate speech, misleading thumbnails र फेक क्लेम्स पर्छ। पोलिसी स्ट्राइक भनेको रेकर्ड हुन्छ, मल्टिपल स्ट्राइकले मोनिटाइजेसन डिसेबल हुन्छ। त्यसैले यहाँ सम्झिनुहोस्, रुल भनेको original plus policy aware content equals to safest path. र रिमाइन्डर, पोलिसी अवेर भयो भने लङ टर्म अर्निङ सेक्योर हुन्छ। र मिस्टेक नम्बर 5, बर्नआउट र इन्कन्सिस्टेन्सी। मोनिटाइज भइसक्यो भने पनि कन्सिस्टेन्सी छैन। सडन ब्रेक भनेको रिच ड्रप हुन्छ। अल्गोरिदमले सोध्छ, यो क्रिएटर सिरियस छ कि छैन। र टिपमा विकली प्लान फलो गर्नुहोस्। 1 to 2 days break गर्नुहोस्, ठिक छ, फाइन छ, तर लङ्गर ब्रेकले ड्यामेज गर्न सक्छ। यदि लङ्गर ब्रेक लिनुहुन्छ भने पनि एउटै रुटिनमा लिनुहोस्, जस्तो कि एक एक हप्तामा एउटा भिडियो या एक एक महिनामा एउटा भिडियो। एउटा रेगुलर टाइम बनाउनुहोस्, जसले अल्गोरिदमलाई सिग्नल दिन्छ कि यो क्रिएटरको नेक्स्ट भिडियो अब यहाँनिर आउनुपर्छ भनेर। र मिस्टेक नम्बर 6मा जाने हो भने इग्नोरिङ अडियन्स फिडब्याक। सबैभन्दा इम्पोर्टेन्ट नै यही हो। Comment, watch time, retention free data हो। इग्नोर गर्नुभयो भने सेम मिस्टेक रिपिट हुन्छ, इङ्गेजमेन्ट ड्रप हुन्छ, लङ टर्म आरपिएम लो हुन्छ। र रुल सम्झिनुहोस्, अडियन्स सिग्नल्सको एनालाइसिस गरेर इम्प्रुभ गर्नुहोस्। र सेफ क्रिएटर चेकलिस्ट, सेफ रहनको लागि original content, honest titles, limited ads, policy aware, audience first mindset यो राख्नुहोस्। र लङ टर्म पैसा डिसिप्लिनबाट आउँछ, ओभरनाइट ह्याक्सबाट होइन। आजको काम सिम्पल छ। नम्बर 1मा लास्ट 10 भिडियोज रिभ्यू गर्नुहोस्।
दुई, रिस्की कन्टेन्ट आइडेन्टिफाई गर्नुहोस् र तिन, फ्युचर रुल्स फलो गर्नुहोस्। भोलिको भिडियो एडभान्स्ड ग्रोथ ह्याक्स हुनेछ मोनिटाइज्ड पेजलाई स्केल गर्नको लागि। कमेन्टमा लेख्नुहोस् डे 10 रेडी अनि सिरिज कन्टिन्यू गरौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्।